हामीलाई एक्सन चाहियो हो, विज्ञप्ति हामीलाई चाहिएको छैन। पक्राउ गर्नुहोस्, हामी मान्छौँ हो पक्राउ गर्नुभयो, गर्नुहुन्न भने सक्नुहुन्न भने उहाँले मैले सकिनँ भन्नुहोस्, हात उठाउनुहोस्, अर्को कोही आउनुहोस् गर्नुहोस्। तर जबसम्म पक्राउ गरेर मुद्दा चल्दैन तबसम्म अरू कुनै पनि कुरा हुँदैन। यो क्लियर छ। यो राज्यको कमजोरी नै हो। कानुनी राज्य भएको भए एक घटना हुने बित्तिकै दोषी सम्बन्धित दोषीहरू चाहिँ कारबाहीको प्रक्रियामा आएर कस्टडीमा भएको भए त यो घटना दोहोरिँदा पनि दोहोरिँदैन थियो। यहाँ त दोहोरिएर तेरेर चारचोटि भइसक्यो सँगसँगै। कमजोरी अहिलेको अब हुन त कारणहरू त धेरै नै होलान् होइन, अब सिस्टमका कमजोरीहरू होइन, आर्थिक कुराहरू, ड्युटिजका कुराहरू, आवर्सका कुराहरू धेरै छन्। तर अहिले प्राइम कुरा के हो भने एटलिस्ट हात उठाउने मान्छे तुरुन्त कस्टडीमा पुग्ने र लाने हो र दोषीलाई संरक्षण नगर्ने हो भने चाहिँ सायद यो कुरा घटना दोहोऱ्याउन चाहिँ कोही पनि आँट गर्दैन।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
हाम्रो रहर होला त, मैले यही गर्न पढेको होला त, होइन नि। क्वेसन त त्यो हो नि, मेरो रहर होइन नि। म जहिले पनि चाहन्छु, म त बिरामीभन्दा बाहेक अरूसँग बोल्नै नपर्छ, अरूसँग पनि अगाडि आउनै नपर्छ, म क्यामेरामा देखिनै नपर्छ, मलाई चाहे त्यो आवश्यकै छैन क्या हामीलाई। त्यो त हजुरहरूले पनि देख्नु भएको छ। गत 7वटा घटना केलाएर हेर्नुहोस् न, कुट्ने गुन्डाहरू सरेआम काटिदिन्छु भन्दै हिँड्छन्, अनि राज्य ठुलो ठुलो हेर्छ र गुन्डाहरू घुमिरहेको छन्, अनि फेरि अर्कोचोटि कहाँ कुट्ने तयार गरेर प्लान बनाउँछन्, अनि राज्यले होइन सक्दिनँ पक्रिन भन्छ भने त यो हुन सक्दैन। हामी त हस्पिटलमा बस्न नसक्ने भएर यहाँ आउनु परेको हो। कहाँ जाने त हामी? हस्पिटलमा जाउँ, पालो कहिले आउँछ, खुकुरी लिएर आउँछ कि बन्दुक लिएर आउँछ कि लौरो लिएर आउँछ कि थाहा छैन, गर्ने के त? अब बिरामीको मृत्यु भयो भनिन्छ, मृत्यु अब हामीले चाहेर पनि सबैलाई त बचाउन सक्दैनौँ। त्यसो हुने हो भने त यहाँ को चाहिँ कसको डेथ हुन्थ्यो, हुँदैन थियो नि होइन। त्यो प्रक्रिया हो, हामीले सकेसम्म बचाउन ट्राई गर्छौँ।
बहिनीहरू लगायत देशभरमा सम्पूर्ण स्वास्थ्य कर्मीहरूको ऐक्यबद्धता छ। देशभरि दुई चार शब्द यहीँ राख्छु र अन्य कार्यक्रममा।
पक्राउ नगरुन्जेल।